जेठा सरले चाहिँ डिएसपी बनाऊँ भनेको अस्ति रक्सी खाएको देखेर।
ए भक्ते, नानीको नङहरू काट्दैन हेर।
यस
यस यस
अरे चित्रे आउनुहोस्, बस्नुहोस् न दाजु।
के छ अन्त? नानीहरू पर जाऊ, यो धुवासे बाउको छ भन्दा नबस्नु त, नानीको छ।
यो हापु थाम।
हेर्न नानी लुगा पनि त्यस्तै लगाइदिएको, अलिक राम्रो त लगाइदिए, तैँले यस्तो लगाइस् भन्दै पनि।
पर जाऊ नानीहरू।
ए आमा, यो नानीको उयो हाफ प्यान्ट सिलाइँदैन, फाटेको रहेछ, देख्दैछ।
के भयो?
के भयो?
के छ अन्त? नानी दुई दुईजना बनाइहालेको छ, जस्तो त नानी धनी भइहालिस्। खै हामी पो अब कहिले हो?
एकछिन अघि के पो सोध्दै थिइस्?
के हो जिन्दगी के छ भनेको, कस्तो चल्दैछ भनेको?
जिन्दगी साह्रै दामी चल्दैछ। अब यो दुईजना नानीहरू जन्मिसक्यो, अब हुर्किसक्यो, अब
जन्मिसक्यो, हुर्किसक्यो नि।
अब स्कुल लाउने बेला पो भइसक्यो।
हजुर 3 वर्ष पुग्यो। अर्को पालिदेखिको यिनीहरूलाई स्कुल लाउनु पर्यो हो।
ए नानी नगर, त्यसो नगर।
नानी बाङ बाङ मुमु होइन, 3 वर्ष पुगिसक्यो, अब स्कुल जा लाग्नुपर्छ। स्कुल लागेपछि जिन्दगी के चल्छ?
के चल्छ?
स्कुल फेरि पापा, अब नानीलाई लुगा किनिदिनु पर्यो पापा, नानीलाई हाफ प्यान्ट फटाउँछ पापा, अब नानीलाई इरेजर किनिदिनु पर्यो।
भाइ भित्र जाऊ, भित्र।
यो अलिक नराम्रो छ, यो अलिक छुट्टै छ कि यो। या नानी त्यो गारा गुरुक नगर्न,
टेर्दैन त त्यो नानीले।
जाऊ भित्र जाऊ त नानी, भित्र जाऊ।
भित्र जाऊ। अब यिनीहरूलाई इरेजर किनिदिनु पर्यो, यिनीहरूले पापा भन्छ, यता पुरा पापा, यता जाऊ पापा हो, पेन्सिल किनिदिनु पापा, ड्रेस किनिदिनु पापा, टाई लाउँछै लाउँछ दुवैजनाले, दुई दुईवटा टाई पापा, जुत्ता किनिदिनु पापा, एउटालाई जामा पापा, अर्कोलाई पेन किनिदिनु पर्यो पापा, दसैँको लुगा किनिदिनु पापा, यता पापा उता पापा, पापा मिठाई खाने पापा, स्कुल जान्छ गाडी भाडा पापा, यता पापा उता पापा।
ए चुप लाग। जिन्दगी के छैन के पापा
जिन्दगी घटिया चल्दैछ नि।
अहिले बिहा गर भने त अन्त तेरो नानी पनि एउटा भयो हुन्छ, दुध दौडेको छु ड्याम।
अब यार गल्ती कसकोबाट हुँदैन र यार, मिस्टेकमा बिहा गरी पठाएको नि त मैले त।
मिस्टेक बिहा त मिस्टेकले गरिस्, नानी मिस्टेकले भएको दुइटा।
मिस्टेकले त होइन, प्लान गरेर भएको कि होइन।
अन्त
दुइटा नानी जन्माएर चाहिँ अब राम्रै स्कुलमा पढाउँ भनेको कि, अब प्राइमेरी पो जान्छ होला हौ नानीहरू त।
ए प्राइमेरी चाहिँ नलगा अहिलेको जमानामा, कम्पिटिसनको जमाना। के हो प्राइमेरी?
खै प्राइभेट लगाऊँ भनेको,
गएको म त यसको जिन्दगी हरेसलाई हो। बिहा नगरे
जिन्दगी हरेस छ नि।
म त कहाँ बिहा गर्छु अन्त, यसको त्यसलाई देखेर नै बिहा गर्दिनँ नि म त।
के साथीबाट यसो मोटिभेसन ल्याउन भने खालि हरेस मात्रै खुवाएर पठाउँछ
मैले त यो त नानीको मात्रै भनेको साथी, आमाको झन् आमामामा पुरा लिपस्टिक, पुरा फेरम लभली, पुरा काजल बिन्दी, पुरा लिपस्टिक, पुरा जामा, पुरा मलाई त कुर्ता पैजामा चाहियो, बुढा मलाई त हिल जस्तो अग्लो जुत्ता चाहियो अरे बुढीले।
बुढीले।
बुढा
लु झन् म त्यसो भए झन् बिहा गर्दिनँ म, तेरै देखेर चाहिँ नि।
होइन सुन्न, बुढी मलाई साइड ब्याग, ए बुढा मलाई साइड ब्याग, बुढा मलाई हेन तेन, बुढा मलाई तेन तेन। अब दसैँ आउँदैछ, बुढा हो यता ढोक्नु पर्यो उता ढोक्नुको लागि कम्बर जम्मै भाँचिन्छ।
एकपल्ट अन्त कसलाई चाहिँ बिहा गर्नु लाग्यो हत्तलिँदै?
त्यो के छ त्यो उता दिपिका पादुकोणले लाउँछ नि फेरम लभली, त्यो महँगो न महँगो दामको त्यो फेरम लभली लाउने अरे। फेरि त्यो एडभर्टाइजमा आउँछ नि त्यो त्यो के अरे फेरम लभली लगाऊ सेतो गोरो हो जाऊ भन्ने त्यो लाउँछ। घरि एलबी गुच्ची सबै ब्रान्ड ब्रान्ड। अब त्यो एलबी गुच्ची मैले अहिलेसम्म जिन्दगीमा पनि देखेको छुइनँ। अब त्यस्तो ठुल्ठुलो ब्रान्ड लाउँछ होइन।
हेट ल म गएको त्यसो भए ल।
सुन्न, 14,000को कुर्ता, सुन्न सुन्न सुन्न, पत्लुङ त मैले 5 वर्ष भयो यही सिलाउँदै लाउँदै सिलाउँदै लाउँदै पत्लुङ सक्यो, अहिले धागो मात्र हुन आँटिसकेको छ।
अँ सुन्दिनँ म, केही लाग्यो केही लाग्यो। हेट गएको म। हेट।
त्यसलाई के अरे स्कुटी सिक्नु पर्ने अरे, एक्टिभा किनिदिन्छु होइन अरे, उसलाई त हिरो होन्डै चाहियो अरे। यहाँनिर हेर, यो हाप्पु, यो हाप्पु ए सुन्दैछ ए बेसी सिलाएर फुलको डिजाइन बनिसक्यो यार। जिन्दगी के चल्दैछ भन्दै सोध्दै आउँछ, के चल्दैछ? घटिया चल्दैछ नि, देख्दैनौ यहाँ भेस्टहरू लगाएको भत्ती।